चाहिँ सम्बन्धलाई चाहिँ मात्ने कुरा गर्छ। यो चाहिँ सुपर ग्लु जस्तै हो। जब प्रेम छैन भने त्यो सम्बन्ध सम्बन्धै होइन, त्यो चाहिँ एउटा बिजनेस डिल हो, फाइदा हो। मलाई काम पऱ्यो भने ऊ मेरो खडा भइदिन्छ, मलाई चाहियो भने उसले मलाई हेल्प गर्छ, कुनै के पऱ्यो भने मेरो पुलिस साथी छ उसले यो गरिदिन्छ भन्ने सम्बन्ध वास्तवमा उनीहरूमा प्रेम हुँदैन। तर प्रेम छ भने चाहिँदा नचाहिँदा दुःखमा सुखमा सधैँ गरिदिन्छ। हुनसक्छ तपाईँको साथीले तपाईँको जीवनमा कहिले पनि सहायता नगरेको होला, तर तपाईँले उसलाई प्रेम गर्नुहुन्छ भने त्यो प्रेमको कारणले उसलाई परिआउँदा तपाईँले उसले मलाई के गरे कि गरेन भन्ने हिसाबले होइन, तर तपाईँको प्रेमले ड्राइभ भएर तपाईँले गर्नुहुन्छ। सो परमेश्वरसँगको हाम्रो सम्बन्ध चाहिँ फाइनेन्सियल डिल होइन, यो चाहिँ सम्बन्ध हो। त्यो भएर प्रभुले के भन्नुभयो भन्दाखेरि जब एकजनाले सोध्यो कि प्रभु सबैभन्दा ठुलो आज्ञा के हो, परमेश्वरले के भन्नुभयो भने सबैभन्दा ठुलो आज्ञा र सबैभन्दा इम्पोर्टेन्ट आज्ञा एउटै कुरा हो, तिमीले त्यति बुझेस् पुग्छ, अरू 613वटा आज्ञा बुझ्नु पनि पर्दैन, सबै कुरा सबै खाँदिएर एउटा कुरा तिमीले बुझ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। अनि अर्को ठाउँमा मर्कुसको पुस्तकमा के भनेको छ भने योभन्दा ठुलो आज्ञा नै छैन। तिमीले सबै कुरा गर तर परमेश्वरलाई प्रेम नगर, सबै आज्ञा भङ्ग भयो। तिमीले केही पनि गरेनौ, परमेश्वरलाई प्रेम गर, तिमीले सबै आज्ञा पालन गर्यौ।